नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला श्रृङ्ग ऋषिको तपोभूमि रेसुङ्गाको काखमा अवस्थित गुल्मीको सदरमुकामको पुतली बजारमा रहेको A1 HD digital स्टुडियोको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हृदयत आग्रह र अनुरोध पनि गर्न चाहन्छु, यो भिडियो अन्त्यसम्म हेरेर सहयोग गरिदिनु होला र यदि मन पर्यो भने पार सेयर पनि गरेर सहयोग गरिदिनु होला। आज विशेषतः गणतन्त्र दिवसको बारेमा हामी केही जानकारी दिँदैछौँ। आज 11औं गणतन्त्र दिवस मनाइरहँदा सुरुवात गर्न चाहन्छु गणतन्त्रको अर्थबाट र यही विश्व प्रसिद्ध अङ्ग्रेजी विश्वविद्यालय क्याम्ब्रिजको परिभाषा सापट लिन्छौँ, जसका अनुसार रिपब्लिका अर्थात् गणतन्त्र शासन पद्धति भनेको यस राज्य व्यवस्थाको हो जहाँ राजा र रानी नभइकन जनताद्वारा चुनिएका प्रतिनिधिहरूले शासन गर्ने गर्छन्। नेपालमा गणतन्त्र आउन अगावै राष्ट्र प्रमुख हुनका लागि राजपरिवारमै जन्मिएका व्यक्ति अर्थात् राजाका छोराछोरी, राजपाटमा हुर्किएका शाही सदस्य मात्र हुने पाउने व्यवस्था थियो। समयको परिवर्तन हेरौँ। आज स्वतन्त्र अनि गणतान्त्रिक नेपालमा जन्मिएका हरेक नागरिकले आफ्नो स्वतन्त्र राष्ट्रप्रेम अनि स्वच्छता आधारमा भविष्यको राष्ट्रपति हुने सम्भावना बोकेर जन्मिएका छन्। आज नेपालमा विभिन्न सातवटा प्रदेशहरू अनि प्रादेशिक शासन स्वरूपमा गणतन्त्रको नयाँ खाका पनि कोरिए पनि सकिएको छ। सङ्घीय स्वरूपमा विक्रम सम्वत 2075 साल जेठ 15 गते ऐतिहासिक संविधान सभाको पहिलो बैठक एक शताब्दी लामो राजतन्त्रको अन्त्य गरी नेपाललाई सङ्घीय गणतान्त्रिक मुलुक घोषणा गरिएको थियो। जनआन्दोलन 2062-63को जगमा गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 15 गते देशभर विभिन्न कार्यक्रम गरी यो मनाइँदैछ। 10 वर्षे सशस्त्र जनयुद्ध र 19 दिने जनआन्दोलनको बेलामा स्थापित जहानीय राजतन्त्र अन्त्य भएर मुलुक गणतन्त्रमय बनेको थियो। ऐतिहासिक दिनको सम्झना स्वरूप हरेक वर्षको जेठ 15 गते नेपालले आफ्नो गणतन्त्र दिवस मनाउँदैछ। नेपाली गणतन्त्र 10वटा वर्ष पुरा गरी आज 11औं वर्षमा प्रवेश गरेकोमा A1 HD digital studio हृदयत बधाई दिन चाहन्छ। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह पश्चात नै एकात्मक शासन पद्धतिमा शासित यो देश आफ्नो गणतान्त्रिक पक्षमा सुरुवातकालीन पाइला चालेको छ। स्मरण रहोस्, भौगोलिक, सामाजिक र सांस्कृतिक विविधताका लागि नेपाल संसारकै पृथक देशहरूमध्ये फरक देशमा पर्दछ। जेठ 15 गतेको यसै ऐतिहासिक दिनको सम्मान स्वरूप सरकारले आज सार्वजनिक बिदा दिएर यसलाई सम्मान, गौरव र लोकतान्त्रिक गणतान्त्रिक मुलुकको उपलब्धिलाई उत्साहको रूपमा सारा नेपालीले मनाउने गर्छन्, जुन गणतान्त्रिक दिवस। यस विशेष दिनमा भूपी शेरचनको कविता सम्झना गर्न चित्त परेको छ। हुँदैन बिहान मिरमिरेका तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई। अब आज हामी सम्झना गर्न चाहन्छौँ ती महान शहीदहरूलाई जसले नेपालमा गणतन्त्र स्थापना आफ्नो प्राणको आहुति दिएका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वमा वीरगति पाएका ती तमाम नेपाली अमर आत्मालाई चिर शान्ति प्राप्त होस्। यहाँहरूको त्यो बलिदानको वास्तविक कदर कतै कुनै कार्यक्रममा केही लाख रुपैयाँ खर्च गरेर वा उहाँहरूको नाममा चेक र चौतारा बनाएर मात्र कदापि हुन सक्दैन। त्यो केवल गणतन्त्रको संस्थागत अभ्यासले मात्र हुन सक्छ। आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूलाई गणतन्त्रको बारेमा केही जानकारी दिएका थियौँ। तपाईँहरू पनि आजको गणतन्त्र दिवस शुभमय बितोस्। तपाईँलाई गणतन्त्र दिवसको यो अवसरमा हामी हृदय त धन्यवाद दिन चाहन्छौँ, हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छौँ। तपाईँ यति बेला श्रृङ्ग ऋषिको तपोभूमि रेसुङ्गाको काखबाट स्थित गुल्मीको सदरमुकाममा रहेको 1 HD digital स्टुडियोको यो अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईँले आज गणतन्त्र दिवस सफल पार्नको लागि यो भिडियो सेयर पनि गरिदिनु होला। हामी विभिन्न छिनछिनमा अपडेट, गाउँदेखि सहरसम्मका रमाइला विभिन्न जानकारीहरू लिएर तपाईँहरूमाझ आउनेछौँ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोस् A1 HD डिजिटलको यो अफिसियल युट्युब च्यानल। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला।